अब हाम्रो आजको परिकार चाहिँ यस्तै छ, यस्तै छ। यसो खानु।
यसो अलिअलि चढाइदिन्छु खोलातिर।
चार पाँचजना हुने रहेन लाइन बवाल हुन्थ्यो। आज चाहिँ हामी चाहिँ यहाँनिर गर्मी एकदमै छ नि त, अनि गर्मीमा चाहिँ के गर्ने के गर्ने भन्दाखेरि यहाँ ठ्याक्कै आज चाहिँ हामी ठुलो खोला पनि नजाने, यहाँको नजिकै रहेको सानो खोला। यो लोकेसन अब हेर्दैछौँ यहाँनिर कहाँ बस्ने हो भनेर हामीले लोकेसन चाहिँ यहाँनिर चेक गर्दैछौँ। टक्क लोकेसन हामीले भेटिसक्यौँ। ल आज चाहिँ हामीले चाहिँ लोकेसन भेटिसक्यौँ होइन। हामी चाहिँ हौचुर खोला आएको छौँ टक्कसँगले। यहाँ चाहिँ अब हामी चाहिँ नुहाउँछौँ, मजाले बस्छौँ एकछिन होइन, आरामले। कति अब घरिघरि यस्तो शान्त ठाउँमा बसेर होइन मजाले लिनु पऱ्यो नि त मजा। अनि साथीले पनि मलाई बोलाइसक्यो। अब हाम्रो यहाँनिर क्याम्पिङ जस्तो हुन्छ आज चाहिँ, एकछिन बसेर यहाँनिर रमाइलो गर्ने होइन। अब त्यसको लागि चाहिँ हामीले प्लान चाहिँ दामी नै बनाएर आउनु पऱ्यो, तर हामी चाहिँ आज कम्ती पनि भयो भने दुईजना मात्र भयो भने त अलिक बढी भएको भए चाहिँ अब अर्कोचोटि चाहिँ हामी चाहिँ यस्तो बवाल तरिकाले आउनेवाला छौँ होइन। अलिक धेरै मान्छे पनि भएर अलिक धेरै कुराहरूको तयारी गरेर आउँछौँ। त आज चाहिँ हामी दुईजना मात्र आएको यसो। ल साथी आउँदैछ तलबाट, यहाँ राम्रो रहेछ देखिस्,
के भनेको
मजाले बसेर यहाँनिर हामी उ गर्छौँ है त। सो अब भिडियोलाई हेर्दै गर्नु होला।
यो चाहिँ यसो अब खानेपानीको लागि अहिले हामीले चाहिँ मिनरल वाटर ल्याएको छ, कालो बोतलमा मिनरल वाटर ल्याएको छ होइन।
फ्रिजको लागि हो,
त्यो मिनरल वाटर यसो राख्नु पर्यो नि।
क्यामेरा पनि राम्रो निकाल है,
मिनरल वाटर हो यो हाम्रो एउटा।
फुट्नु त फुटाएन नि।
फुटाउने पानी हालेर खाउँला नि के छ, बोतल भइसकेपछि पुगिगयो नि। यस्तो छ खोला चाहिँ होइन। अब ठुलो नुहाउने खोला पनि थियो, अब हामी चाहिँ सामान्य मान्छे सामान्य ठाउँ जाउँ भनेर नि। पछाडि फुकाउला यत्रो बनाइरहेको मजा आएन नि फेरि।
त्यतिले त बस्छ।
बल्लै बल्ल
आहा, कति छ आहा, कस्तो भयो त यार यो नि त।
यता यता
एकछिन ल, भिडियो गरेको खेल्न खेल्छ पनि खेल्छ ल।
हो कि होइन? हो हो होइन भन्ने को हो? भन्ने को हो?
आमा हल्लेर
म कहिले एक्सन खोल्न सक्दिनँ यार।
यता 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 ढल्किएर यता यता बस्छ ढुङ्गातिर।
यता बस्छ नि।
ल
सुतेर खाने हो नि यार पानीमा। कसम यस्तो सुतेर पानी खाएको भिडियो पठाइदिनु त तराईकोलाई चल्छ त।
अहिले वाल हुन्छ
मजा हुन्छ, बिमार भए पनि हुनुपर्छ यार होइन।
भिडियो हेरेर
दाइ कता हो नि, म पनि आउँथेँ नि, कता हो नि भन्छ।
दामी घाम आयो त।
सबै बलुवा बसेको भरे सघाउनु पर्छ यिनीहरूलाई। ओ तराईको मान्छेहरूलाई आरिस लाग्ला देख्दा, तर हाम्रो लागि चाहिँ यो नर्मल हो होइन, डेली रुटिन हो यो हाम्रो। के के पसेको अघि त्यो हाम फाल्दा चाक छरी हाम फाल्दा फेरि सबै बालुवा पस्यो क्या।
यस्तै डुबेर चाहिँ
नैन ताला नैन ताला अन्जुर ताला लास्टै चिल्लायो त यार मलाई त।
कस्तो लागिरहेको छ त भन्न त ल।
आम्मा, स्वर्ग के हो र हौ, स्वर्ग। यहाँ सिर्फ अप्सराको कमी छ, अरू सबै भइसक्यो।
यसो यो ठाउँको लोकेसन बारेमा भन्दैन, आज हामी कहाँ आएको अरे ल।
ठाउँको लोकेसन चाहिँ यो हाम्रो खोटाङ जिल्ला रावेसी गाउँपालिका 1 होइन, वडा नम्बर 1 को 1 र 6 नै पर्छ यो।
1 र 6 पर्छ यो बिचको।
यही खोलाले छुट्याउँछ होला सायद होइन। यो हामी अहिले चाहिँ खोला अलिकति माथि चढिहाल्यौँ भने 6मा पुग्छौँ, अलिकति त त्यो फोन भएतिर निक्ल्यौँ भने 1मा पुग्छौँ। ठिक्क बोर्डरमा छौँ।
आनन्द छ एक र छमा, माथि घाम लागिरहेछ।
गर्मी कस्तो छ अरे?
गर्मी चाहिँ अब कुरो नगरौँ, तराई बस्नेहरूलाई त थाहा होला गर्मी कस्तो छ, यस्तै हो, सेम हो। अहिले खोला भएकोले चाहिँ हामीलाई आनन्द छ।
तर गर्मी भएन फरक बिहार अब चाहिँ किन हुन्छ त?
यहाँ पानीमा भएर पनि भएको क्या हामीलाई है। फेरि पनि छ नि अझै। नैना ताल नैना ताल नैना ताल नैना ताल नैना ताल, यसरी नै हो कि मेरो जिन्दगी बित्ने। राम साइली राम साइली म त यौवनको तिरले राम खाइ। यस्तो हार्ड ड्रिङ्क खाएको है आम्मा। म के भन्नु अब, डिउ खाने मान्छे, सोझो मान्छे, पाहाडबाट त्यो जेब्रा झोलामा बेसार लिएर हिँडेको मान्छे, एक्सट्रिमले त मार लाग्दो रहेछ नि हौ। आमै म त जब जब लागिसक्यो। अब सितन चाहिन्छ मलाई, फेरि सितन बिना त एक गाँस पनि अब छिर्दैन। अब सितन फेरि आफू भेज पऱ्यो, चिज बल बाहेक केही खान सकिने। यत्तिको सितन र यत्तिको मात लाग्ने चिज भयो भने चाहिँ मान्छेहरूले माछा मार्नको लागि मात्रै बनाउँदैन। ढुङ्गामा चाक चाहिँ कम छ, म हाफ परेन।
यहाँ खेल्दै गर कि एउटा बनाउँछु र दामी कि।
धन्न चाक ढुङ्गा सुङ्गा केही पर्ने बालुवा परेर दुखेन यार। चाक त भिज्नु पऱ्यो नि त हौ, चिसो लाग्नु परेन।
हो नि
छैन नि, बर्खा अनुसारले अग्लो छ नि, पछि कहाँ पर्ने।
मासु ल्याउनु हुन्थ्यो है, मासु अब भएन।
सबै भेजी भेजी, हामी भेजिटेरियन। कपाल मिलाएको थिएन यार। ल एक दुई
ल
उता काट्छ
अब म फाल्दै
उता काट्छ क्या।
ल अब हाम्रो आजको परिकार चाहिँ यस्तै यस्तै छ। अब यसलाई खाउँ न।
सजिलो त्यो चढाइदिन्छु खोलातिर।
भुटा छ त्यहाँ।
के को बुझ्नु यतिकै बसेर यसो बस्ने यतिकै थम्नेल भयो नि। के चाहियो यहाँभन्दा? खोलामा खोला एउटैले राख्छ, एउटै सामान राख्छ होइन। गर्मी भयो।
गर्मी भयो, यतिकै चोकले आउनु पर्यो भित्र। गर्मी भयो कि चोप्लिहाल्ने।
तिम्रो डुबेर खाने हो नि त। मान्छे हाल्नु फक्क पर्छ।
यहाँको आदिवासीहरू चाहिँ यिनीहरू खोलै नदेखेको मान्छ होला। आयो भने कोही बाख्रा चराउने अब के गर्न आयो भने नि हेर्छ क्या एकछिन चाहिँ के गरेको यिनीहरूले।
यिनीहरूले के गरेको भनेर है।
खाँदा खाँदै अब आज हाम्रो स्पोन्सरको कुरा गरौँ। मोनिटाइज भएको हेर्दा बिचमा ठ्याक्कै कस्तो दामी हुन्छ। आजको हाम्रो स्पोन्सर रहेको छ वान एक्सपेक्ट भन्ने
कुनै महान व्यक्तिले भनेको थियो, तपाईँहरू रमाइलो गर्नुमा चाहिँ कन्डिसन नगर्नु, यो समय फेरि फर्केर आउँदैन भनेर।
महान व्यक्ति चाहिँ सुनिल भाइ।
अनि रमाइलो कुराकानी गऱ्यो।
कस्तो आनन्द छ क्या फेरि खाना। अब चितुवाले टक्क चाउचाउ खायो,
खानु कस्तो पिस छ है,
हातमा फेरि राख्यो, के गर्नु चाट्ने होइन, सकियो।
कस्तो पिस ठाउँ त आनन्द छ, नुहाइए पनि पानी
साबुन ल्याएन क्या।
त्यही त बुझेको।
अस्ति पनि के भन्छ निखिलले भएको भएको मान्छे भ्यू आउँदैन रहेछ, नभएको मान्छे भ्यू आउँदो रहेछ। तर त्यसले हेर्दो रहेछ पुरै भिडियो यार, मलाई खुसी लागेको क्या। त्यसो कि साथीभाइहरूको माया गर।
तेरो भिडियो युट्युबले नै अस्ति गरेर त।
लान्न पायो भन्दा सानो हान्दैन। यस्तो ठाउँमा आउँदा एउटै गाह्रो हो क्या, सब थोक आनन्द हो। बुवा आयो भने कता जानु क्या,
ए त्यो ठाउँमा त्यति कुनै क्याप्चाहरू
धुँदा फेरि यतै धुनुपर्छ नि त।
ए झारपातमा चलिहाल्छ।
पहिला हाम्रो यहाँ गाउँमा क्या हामी खेल्न जङ्गल जान्थ्यौँ नि त, बस्ती भएको त केही थिएन, त्यही पनि जङ्गल जान्थ्यौँ क्या खेल्न केटाहरू मिलेर। जङ्गलमा शीतल गर्मीको बेला बल लिएर गयो, अनि घाम हुन्छ त्यो जङ्गलतिर गएर लुकुटी खेल्यो क्या।
ल गाइस एकदम बवाल भयो आजको हाम्रो क्याम्पिङ होइन, यस्तो बवाल भयो है। अब नयाँ हुनुहुन्छ भने हामी चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि बेल आइकनलाई क्लिक्क दबाइदिनु होला भन्दै। ओइ उयो चाहिँ बाले चाहिँ माथि माथि उयो ढुङ्गाको भन्दै त भन्दै, तर हाम्रो यहाँ त यो त पुरै उयो भयो त केटा, उब्रिएको अवस्था भयो त यो त।
के भयो? कहाँ उफ्रिन्छ भाइ, त्यो उफ्रिन्छ, त्यो उफ्रिन्छ।
लैजाइ खानु।
च्यानललाई सब्सक्राइब गरिदिनु अनि त्यो मुनि रहेको बेल आइकनलाई ढुङ्गाले हानिदिनु फुट्ने गरी। खान सक्ने रहेछ यार यो अर्को चाहिँ भन्छ मलाई भिडियोमा पनि। त्यो त म खाइहाल्छु नि।